नमस्ते सबैजनालाई। के तपाईँहरू पनि दारीवालाकोबाट, बारीवालाकोबाट, घारीवालाकोबाट नौनी ल्याएर राम्रो होला र मिठो घिउ खाउँला भनेर बस्दा बस्दा वाक्क हुनुभएको छ। जहाँबाट ल्याए पनि मिसावट जस्तो देखिने, जहाँबाट ल्याए पनि चिल्लो नै छैन, घिउको बास्ना नै छैन, यस्तै समस्याबाट पीडित हुनुहुन्छ। यो हो हाम्रो फर्मको भैँसी, एकदमै व्यवस्थित तरिका र आधुनिक तरिकाले पालिएको छ।
मर्छ क्या।
र यता गाईको यदि तपाईँहरूले फार्ममा स्वस्थ तरिकाले यो गाउँले परिवेशमा नजिकैको ठाउँ घाँस पराल खाएर हुर्केको, एकदम स्वस्थ दाना खाएर हुर्केको
ल साथीहरू, तपाईँहरूलाई नेचुरल भैँसीको गाईको दुध चाहियो भने सम्पर्क राख्नुहोला।
गाई भैँसी दुध, दही,
घिउ, दही, दुध के चाहिन्छ होइन, तपाईँहरूलाई मल चाहिन्छ भने मल।
पनिर, घिउ चाहिएमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
हेर्नुहोस् है साथीहरू, घिउ पकाउँदाखेरि चाहिँ उसलाई चलाउनै हुन्न। अघि हामीले केही मिस्टेकले चलाएको थियो होइन, ऊ रिसाएर अब बाहिर आइदियो। हेर्नुहोस् यस्तो हुन्छ, यो अहिले यसरी दुःख दिन्छ। उहाँहरूलाई चाहिँ एकदम अनुशासित, कहिले पनि चलाउनुहुन्न। उहाँ नचलाइकन चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ होइन। घिउ पकाउँदाखेरि चाहिँ तपाईँहरूलाई माना देख्दा यत्रो छ होइन, त्यो डब्बा देख्दा ठुलो छ, हाल्दाखेरि फेरि बराबर हुन्छ। हेर्नुहोस् है तपाईँहरूलाई कस्तो लाग्यो। ल हेर्नुहोस् त, मुखमा यसरी आउँछ है। यो देख्दा मात्रै यत्रो माना छ होइन, एक मानाले यसरी क्लियर रूपमा यसरी दिनुहुन्छ है। हामी ल हामी मानामा नापतौलमा चाहिँ हामी कसैलाई गर्दैनौँ, कसैलाई उस तलमाथि गर्दैनौँ र क्वालिटीमा पनि हामी सकिसक्दो हामी चाहिँ राम्रो दिने कोसिस गर्नेछौँ है साथी। हाम्रो घिउ चाहिँ हामीले तपाईँहरूलाई टेस्ट गरेर चाहिँ हामीलाई प्रतिक्रिया दिने होला। हामीले चाहिँ यसरी लोकल घिउ चाहिँ दिने।
यदि तपाईँहरू पनि आफ्नै फार्ममा उत्पादित भैँसीबाट स्वस्थ दाना पानी घाँस पराल खाएर हुर्केको वयस्क भैँसीबाट आफ्नै हातले दुहेको दुधलाई तताएर घिउ दही बनाएर त्यसबाट नौनी छुट्याएर आगोमा फलामको कराईमा तताएको मग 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 बास्ना आउने, खाँदा एकदमै मिठो, पौष्टिकताले भरिपूर्ण, सबैभन्दा ठुलो कुरा चाहिँ मिसावट रहित एकदम स्वस्थकर घिउ तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ मलाई। यो फर्म तनहुँ जिल्ला ब्यास भातगाउँमा अवस्थित हाम्रो अति नै मिलनसार, लगनशील र मेहनती साथी देवबहादुर थापा मगर थापाको फर्ममा पाउनुहुन्छ भने तपाईँलाई काठमाडौँ, भक्तपुर, ललितपुरको कुनै पनि ठाउँमा चाहियो भने म यो किङ क्लोदिङ सप नम्बर 214 पिपुल्स प्लाजाबाट सप्लाई गर्नेछु। पहिला लिनुहोस्, विश्वास गर्नुहोस् र एकचोटि खाएपछि तपाईँले यो दारी घारी बारीवालाहरूको नौनी खान छोडिदिनु हुनेछ। तपाईँलाई म नौनी सप्लाई गर्ने होइन, घिउ मानामा लिटरमा तपाईँलाई केमा चाहियो, एकदमै अर्ग्यानिक र स्वस्थकर घिउ। यसमा पैसाको कुनै कुरा हुँदैन, तपाईँको स्वास्थ्यसँग सम्बन्धित छ। तपाईँलाई चाहियो भने खबर गर्नुहोस्। म कहाँ पर्सि स्याम्पल बिहिबार आइपुग्छ, म बिहिबार बट्टा खोलेर खाएर सुँघेर तपाईँहरूलाई देखाउनेछु। धन्यवाद।